Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङको इन्जिनियरिङ इन्ट्रान्स एक्जाममा सोधिने क्वेसन पेपर चाहिँ लिएर आएको छु। मलाई युट्युब च्यानलमा धेरै स्टुडेन्टहरूले कमेन्ट गरेर न्यू मोडल क्वेसन अथवा 100 मार्क्सको सोधिने क्वेसन पेपर कस्तो हुन्छ हैन, त्यसको लागि चाहिँ भिडियो बनाइदिनु भनेर धेरै स्टुडेन्टहरूले कमेन्ट गरेका थिए। त्यही भएर मैले चाहिँ 100 मार्क्सको मोडल क्वेसन चाहिँ तपाईहरुको लागि लिएर आएको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुल मार्क्स कतिको छ, 100 मार्क्सको छ हैन। तपाईहरुलाई 2 आवरको के हुन्छ टाइम हुन्छ। 2 आवरको टाइममा चाहिँ तपाईहरुको के हुन्छ भने 100 मार्क्सको के हुन्छ फुल मार्क्स हुन्छ हैन। यो चाहिँ तपाईहरुको प्रिभियस इयरमा यस्तै यस्तै मोडल क्वेसनहरू सोधिन्छ हैन। यो चाहिँ तपाईहरुको प्रिभियस इयरमा सोधेको मोडल क्वेसन जस्तै छ यो पेपर चाहिँ हैन। त्यही भएर यो पेपरलाई चाहिँ राम्रोसँग सल्भ गर्नु होला हैन। तपाईहरुको अब आउने एक्जाममा पनि सेम मोडलमै के आउँछ त तपाईहरुको एक्जाममा क्वेसनहरू आउँछ है। त यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, तपाईहरुलाई मैले एउटा योभन्दा अगाडिको भिडियोमा बताइसकेको थिएँ कुन सब्जेक्टदेखि कति मार्क्सको आउँछ भनेर मैले योभन्दा अगाडिको भिडियोहरूमा धेरै कुराहरू बताइसकेको छु। यहाँ चाहिँ के गरिन्छ भने चारवटा सब्जेक्टबाट सोध्ने गरिन्छ, जस्तै हाम्रो म्याथ, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस गरेर चारवटा सब्जेक्टबाट सोधिन्छ। म्याथबाट चाहिँ तपाईहरुलाई 40 मार्क्सको सोधिन्छ, त्यसै गरी फिजिक्सबाट चाहिँ 30 मार्क्सको सोध्छ, अनि त्यसै गरी केमिस्ट्रीबाट चाहिँ तपाईहरुलाई 20 मार्क्सको क्वेसन सोध्छ भने इङ्ग्लिसबाट चाहिँ तपाईहरुलाई 10 मार्क्सको क्वेसन सोध्ने गर्छ है। त तपाईहरु यहाँ देख्न सक्नुहुन्छ 1 देखि तपाईहरुलाई स्टार्ट भएर हैन तपाईहरुको कति, तपाईहरुको 2 3 गर्दै 4 5 6 7 हैन गर्दै तपाईहरु कति आउँछ त 40 सम्म तपाईहरु के हुन्छ म्याथको क्वेसन चाहिँ सोधिन्छ है। त 40 वटा म्याथको क्वेसन भइसकेपछि अब तपाईहरु के हुन्छ भने फिजिक्सको क्वेसनहरू स्टार्ट हुन्छ है। फिजिक्सको क्वेसनमा के हुन्छ भने तपाईहरुको 41 देखि तपाईहरुको 70 सम्म, that means 30 वटा क्वेसन चाहिँ तपाईहरुलाई के सोध्छ भने फिजिक्स सब्जेक्टबाट सोध्ने गरिन्छ है। ल तपाईहरु यसरी हेर्दै जानु होला। तपाईहरु के हुन्छ भने 70 नम्बर क्वेसनसम्म तपाईहरु के गरिन्छ भने फिजिक्सको क्वेसनहरू सोधिन्छ है। र त्यसै गरी त्यसपछि 71 देखि स्टार्ट भएर 20 वटा क्वेसन, that means 90 सम्म के गरिन्छ भने केमिस्ट्रीको क्वेसनहरू आउने गर्छ है। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ केमिस्ट्रीको क्वेसनहरू छन् तपाईहरुको 90 सम्म तपाईहरु के छ त केमिस्ट्रीको क्वेसनहरू छन्। That means 20 वटा क्वेसनहरू तपाईहरुको केमिस्ट्रीबाट सोध्ने गर्छ है। र लास्टमा तपाईहरुको 91 देखि 100 सम्म, that means 10 वटा क्वेसन चाहिँ तपाईहरु के सोध्ने गरिन्छ भने इङ्ग्लिसदेखि चाहिँ सोध्ने गरिन्छ है। अब तपाईहरुको के छ भने यो सबै क्वेसन चाहिँ 1 1 मार्क्सको हुन्छ है। फेरि यो सबै क्वेसन चाहिँ तपाईहरुको के छ त यसको वेटेज कति छ 1 मार्क्सको। सबै क्वेसन के छ त यो 1 मार्क्सको हैन। त्यसै गरी 1 मार्क्स त हामीहरुको सबै क्वेसन के हुन्छन् 1 मार्क्सको हुन्छन्। र तपाईहरुलाई लाग्न सक्छ यहाँ नेगेटिभ मार्किङ छ कि छैन भनेर, र हाम्रो फार वेस्टर्न युनिभर्सिटीमा चाहिँ नेगेटिभ मार्केटिङ अहिले राखेको छैन है। र तपाईहरु ढुक्क भएर चाहिँ आफ्नो आएको क्वेसन अथवा नआएको क्वेसनलाई पनि सोल्भ गर्न सक्नुहुन्छ है। त यो मार्क्स काटिने हो कि नेगेटिभ मार्किङ छ कि भनेर डराउने होइन है। र अर्को कुरा चाहिँ मलाई धेरै सोधिने कमेन्टमा के छ भने क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भनेर। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि बताइसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ, च्यानलमा गएर हेर्नुहोला। त्यहाँ चाहिँ प्लेलिस्ट छ एउटा फार वेस्टर्न युनिभर्सिटीको, त्यो प्लेलिस्टभित्र मैले सबै कुराहरू राखेको छु हैन। सिलेबस के छ हैन, योभन्दा अगाडिका मोडल क्वेसनहरू, र पहिले चाहिँ 150 मार्क्सको क्वेसनहरू सोध्थ्यो भने अहिले चाहिँ 100 मार्क्सको सोध्ने गरेको छ। मैले पहिलेको क्वेसनहरू पनि राखेको छु त्यहाँ, र मैले अहिले आज यो 100 मार्क्सको मोडल क्वेसन पनि तपाईहरुको लागि राखिदिएको छु। यो मोडल क्वेसन चाहिँ तपाईहरुको हाम्रो फार वेस्टर्न युनिभर्सिटीको वेबसाइटमा, अफिसियल वेबसाइटमा चाहिँ राखिएको छ। त्यहीबाट चाहिँ मैले डाउनलोड गरेर तपाईहरुलाई यहाँ चाहिँ भिडियोमा तपाईहरुलाई सजिलो होला भनेर राखिदिएको छु। अब तपाईहरुले के बुझ्यो भने क्यालकुलेटरको क्वेसन के छ भने क्यालकुलेटर तपाईहरुले युज गर्न पाउनुहुन्छ। ढुक्क भएर तपाईहरु क्यालकुलेटर लिएर आउनुहोला, क्यालकुलेटर युज गर्न पाउँछौ, तर तपाईहरुले चाहिँ त्यहाँ चाहिँ प्रोग्रामेबल क्यालकुलेटर चाहिँ युज गर्न मिल्दैन है। एउटा के हुन्छ भने प्रोग्रामेबल क्यालकुलेटर हुन्छ, त्यसमा चाहिँ तपाईहरु आफ्नो फर्मुला तिनीहरू सेभ गर्न सक्छौ। त्यही भएर त्यस्तो क्यालकुलेटर चाहिँ युज गर्न मिल्दैन। तर तपाईहरुले चाहिँ साइन्टिफिक जस्तै इन्जिनियरिङमा युज हुने क्यालकुलेटरलाई चाहिँ तपाईहरु मजाले युज गर्न पाउँछौ। त्यही भएर ढुक्क भएर चाहिँ क्यालकुलेटर युज गर्न क्यालकुलेटर बोकेर आउनु होला है त। ल अब अरू क्वेसनहरू यदि तपाईहरुलाई कुनै क्वेसनहरू छन् यो रिलेटेड हैन, एन्ट्रान्स रिलेटेड क्वेसनहरू छन् भने तपाईहरु मलाई चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। म एउटा वाट्सएप च्यानल क्रिएट गरेर म तपाईहरुलाई चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा म वाट्सएप च्यानलको लिङ्क राखिदिनेछु हैन। त्यहाँदेखि तपाईहरु जोइन भएर तपाईहरु मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। र सँगसँगै म यो क्वेसनहरू, यो मोडल क्वेसनहरू पनि म त्यो वाट्सएप च्यानलमा चाहिँ अपलोड गरिदिनेछु। अरू मोडल क्वेसनहरू, त्यसै गरी मक टेस्टका क्वेसन पेपरहरू, मसँग थुप्रै क्वेसन पेपरहरू छन्। तपाईँहरू मलाई त्यो च्यानलमा एड भएर यो मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। म तपाईँहरूलाई चाहिँ यो सबै क्वेसन पेपरहरू अथवा तपाईँहरूलाई कुनै क्वेसनहरू छन् भने त्यो क्वेसनको चाहिँ म टाइम निकालेर तपाईँहरूलाई चाहिँ रिप्लाई गर्नेछु। र आजको यस भिडियोमा म यति नै भन्छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि तपाईँहरूको साथीहरू पनि फार वेस्टर्न युनिभर्सिटीको लागि इन्जिनियरिङको लागि इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँहरू आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। र मेरो यस च्यानलमा अरू धेरै भिडियोहरू पनि छन्, त्यो भिडियोलाई पनि हेर्नुहोला। तपाईँहरूलाई पक्कै पनि केही मद्दत पुग्नेछ इन्ट्रान्स प्रिपरेसन गर्नुको लागि। र यति भन्दै आजको भिडियो म यही खतम गर्छु। See you next video.